Himalaya Countdown.
Hello, नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम हिमालय काउन्टडाउनमा। म सुजन सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथिलाई लिएर। आजका हाम्रा अतिथि हुनुहुन्छ तपाईँहरूले निकै नै मन पराउनुभएका, रुचाउनुभएका, एकदम सुमधुर स्वरका धनी गायक, सेल्फ मेड म्यान भन्न रुचाउँछु, धर्मेन्द्र सेवान। उहाँ नेपाली तारा सिजन 1 का विनर मध्येका एकजना फर्स्ट रनर अप पनि हुनुहुन्थ्यो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत हो। Hello Dharmendraji, welcome to the show.
Thank you so much दाइ।
अनि how's married life?
It's going good. It's going good.
हो, कस्तो हुँदो रहेछ?
हजुर, फ्यान्टास्टिक, रमाइलो छ। लाइफको एउटा महत्त्वपूर्ण एउटा फेज जस्तो लाग्यो मलाई होइन। बिहा गर्नुभन्दा अगाडि चाहिँ अब त्यो फेज हुन्छ नि, अँगाल्नु मन नलाग्ने, त्यो एउटा त्यो किसिमको एउटा रेस्पोन्सिबिलिटिज एउटा चाहिँ हुन्छ नि, एकदम भार हुन्छ होला जस्तो फिल हुन्थ्यो होइन। तर त्यस्तो नहुँदो रहेछ। जस इक्वली एउटा चाहिँ हुन्छ नि, लभमा एडजस्ट भएपछि चाहिँ त्यो हुन्छ नि, जसरी अरू भनौँ न अनम्यारिड गाईहरू अथवा म्यारिड भइसकेको अरू राम्रो व्यक्तिहरू पनि जसरी रमाएर हिँडेको पाइन्छ, त्यस्तो किसिमको जीवन हाम्रो पनि हुने रहेछ भन्ने त्यो फिल चाहिँ मलाई भयो।
अल the best, एकदमै राम्रोसँग जाओस् तपाईँहरूको जोडी निकै लामो समयसम्म।
हजुर, धन्यवाद।
जसरी तपाईँको नेपाली तारा सिजन चल्दा अथवा तपाईँको नेपाली ताराको सकिसकेपछि तपाईँको स्टोरी थियो, म सेकेन्ड भएँ त्यही भएर एल्बमको नाम 10 सेकेन्ड, यी सबै सबलाई कण्ठ भइसकेको होला।
कण्ठ भइसक्यो हजुर।
जस्तै नेपाली ताराको चाहिँ एउटा तितो मिठो केही अनुभव एकदमै सम्झिन लायकको सेयर गरिदिनुहोस् न।
अब नेपाली ताराको खासमा सबै होल जर्नी नै एकदम मिठो रह्यो मेरो लागि चाहिँ, तितो चाहिँ भएन वास्तविक। अहिले कुरा गर्नुपर्दा सबै होल जर्नी रमाइलो भयो। साथीसँग पनि एउटा म्युजिकल एउटा फ्रटर्निटीमा सँगसँगै होमिएको साथीसँग सङ्गत भयो। त्यसपछि आएर नयाँ नयाँ अब जस म्युजिक फिल्डमा रहनुभएका धेरै अग्रज कलाकारदेखि लिएर यङ्गेस्टर, नयाँ अपकमिङ सबैसँग घुलमिल हुने मौका पाएँ त्यतिखेरदेखि, र आफू एउटा सर्कलभित्र इन भएको जस्तो फिल भयो। मेरो ब्याड भन्दा नि राम्रै एक्सपिरियन्सहरू चाहिँ धेरै भयो हजुर।
त्यही राम्रो एक्सपिरियन्सको प्रतिफलस्वरूप एकदमै राम्रो राम्रा गीतहरू लिएर आउनु भएको छ। आफूलाई सेल्फ ट्रेन्ड र सेल्फ मेड म्यान हुन्छ नि, आफ्नो हुन्छ नि पौरखले आफ्नो ट्यालेन्टले चाहिँ नि दर्शक श्रोताहरूको मन जित्न सफल हुनुहुन्छ।
धन्यवाद हजुर। हजुर हजुर
र एउटा गीत सम्झना आइहाल्यो 10 सेकेन्ड एल्बमबाट, रङ्ग रङ्ग थपी तिमीले, त्यो हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहुन्छ कि प्लिज?
हजुर हजुर हुन्छ हजुर। रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिनु, मेरो जीवन सजाई तिमीले बसन्तको बहार दिनु। रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिनु, मेरो जीवन सजाई तिमीले बसन्तको बहार दिनु। हिँड्दा हिँड्दै थाके भने तिमीले मलाई साथ दिनु। जीवन पथमा लडे भने डर हो तिमीले आड दिनु। कहीँ हरेस खाए भने तिमी मलाई आँट दिनु। सुस्ताएछु कतै भने हर पल तिमीले उत्साह थपिदिनु, उत्साह थपिदिनु, उत्साह थपिदिनु।
रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिनु, मेरो जीवन सजाई तिमीले बसन्तको बार दिनु।
जीवनमा एउटै चाहेको थिएँ मुटुमा राख्नलाई, मुटुमा राख्नलाई। त्यो प्रिय मान्छे छुटेर गयो, त्यो प्रिय मान्छे छुटेर गयो, सधैँ सधैँलाई, सधैँ सधैँलाई।
जस्तो अर्को गीत याद आइहाल्यो मलाई, तपाईँको गीतहरू अलिकति फरक भनौँ तर जस केही न केही एक्स्ट्रा गर्न खोजिरहनु भएको हुन्छ, आइदर भनौँ मेलोडी वाइज भनौँ या लिरिक्स वाइज भनौँ, तपाईँ त्यो हिसाबले।
ए हजुर, कोसिस गरिरहन्छु। हजुर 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 हजुर।
जस्तो एउटा गीत त्यो जोरी पारी, यो गीत अब सुन्न मन लाग्यो।
Oh yeah, oh no. Ra-da-ba-ba-da-da-da. Ooh, आत्मा साक्षी राखी लागेको हाम्रो प्रेमलाई मिली जीवन दिउ हामी यसलाई, आत्मा साक्षी राखी लागेको हाम्रो प्रेमलाई मिली जीवन दिउ हामी यसलाई जोरी पारीमा हँसाउने छैन तिमीलाई भगाई लगी छाड्ने मान्छे म होइन, जोरी पारीमा हँसाउने छैन तिमीलाई भगाई लगी छाड्ने मान्छे म होइन। तिमी किन डराउँछौ, तिमी किन तर्सन्छौ, माया मेरो साँचो छ, मेरो कुरा बुझ।
हेर न, आहा बुझन, बुझी हेर न, बुझन।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लीला जाउने। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लीला जाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
त्यो जनले मार्यो, लौ न मार्यो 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 मलाई, बसाउ कि छुटाउ माया कस्तो बिचमा पार्यो, पलाउँदैछ पालुवा मार्न पापो लाग्यो पापो लाग्यो, दिए मन्जुरी जे होला जे होला, सहनु मन पर्यो सहनु मन पर्यो।
छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। कसले कसलाई गर्छ यहाँ निस्वार्थ माया, जसले जसो गर्यो उसै हुन्छ नेपालमा। ए जे गरे नि जसो गरे नि चल्छ नेपालमा, जे गरे नि जसो गरे नि चल्छ नेपालमा।
Himalaya Countdown.
Compose गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ आफै।
हजुर,
त्यो लिरिक्सको बारेमा अब जस्तो तिमी जस्ती राम्री केटीले यसरी रिसाएको सुहाउँदैन, यस्ता चिजहरू कसरी फुर्छ?
सुहाउँदैन। हजुर, वास्तवमा अब
अर्कै एङ्गलबाट एङ्गलका शब्दहरू आउँछ तपाईँबाट।
हजुर हजुर, म सके अघि नै हजुरले भन्नुभयो नि अलिकति फरक, हरेक मान्छे फरक हुन चाहन्छ र हरेक मान्छेले फरक क्रिएसन गर्न चाहन्छ, स्पेसली आर्ट लाइनमा लागेको व्यक्तिहरू। म पनि त्यो फरक व्यक्ति हुन चाहने व्यक्ति मध्येको एउटा हुल मध्येको म पनि एउटा हो जस्तो लाग्छ आफूलाई। यस्तो लाग्यो मलाई, कस्तो लाग्यो भने मान्छे राम्रो देखिन्छ तर कहिलेकाहीँ त्यही राम्रो मान्छे हुन्छ नि हाँस्दा झनै राम्रो देखिन्छ, तर त्यही मान्छेले निधार खुम्चाउने बित्तिकै एकदम नराम्रो देखिन्छ क्या। र त्यो चाहिने कुरामा भन्दा नचाहिने कुरामा रिसाउँदाखेरि झन् नराम्री लाग्छ क्या। तपाईँले पनि सायद त्यो याद गर्नुभयो होला, तपाईँले जुन सोचले तपाईँले कहिलेकाहीँ मिस्टेक नगरिकन तपाईँले गाली खानुहुन्छ नि, अथवा कोही रिसाउँछ तपाईँमाथि, अनि त्यो नचाहिने कारणले चाहिँ तपाईँमाथि रिस पोखिएको हुँदा तपाईँलाई त्यो मान्छे झन् नराम्रो लाग्छ क्या। अनि त्यो अवस्थामा चाहिँ मैले तिमी जस्तै राम्री केटीले किन राम्री भयो भन्दा तिमी पढेको हो नि त, you're understandable होइन, तिमी you're understanding, तिमीमा त्यो सोच्ने पावर छ, you have that quality होइन, so why you just use this भनेर त्यो क्वेसन चाहिँ गरे हो, खास कन्भिन्सिङ टाइपमा। तिमी जस्तै राम्रो केटीले यसरी रिसाएको सुहाउँदैन, तिमी जस्तै पढेकी केटीले।
त्यो स्लोगन पनि भएको छ, जस्तो अब कोही केटी अब हाम्रै भनौँ न एउटा साथी सर्कलमा पनि रिसायो भने तिमी जस्ती यति राम्री केटीले रिसाएको सुहाउँदैन।
ए ओके ओके अलराइट। तिमी जस्ती आहा राम्री केटीले यसरी रिसाएको सुहाउँदैन सुहाउँदैन, तिमी जस्ती पढेकी केटीले यसरी ठुस्केको सुहाउँदैन सुहाउँदैन। आहा ओ मेरो मर्म तिमीले बुझ्नु पर्ने, छोरा हुँ म मान्छे, कर्मको खोजी गर्नु पर्ने, कहिले काहीँ आफैलाई भुल्नु पर्ने, आफैलाई भुल्नु पर्ने, आफैलाई भुल्नु पर्ने, आफैलाई भुलि हिँड्नु पर्ने। तिमी जस्ती राम्री केटीले यसरी रिसाएको सुहाउँदैन, सुहाउँदैन। तिमी जस्ती आहा पढेकी केटीले यसरी ठुस्केको सुहाउँदैन, सुहाउँदैन।
तिमी र म, म नि तिमी, सक्दैन हेर्न दुनियाँ छ निष्ठुरी। तिमी र म, म नि तिमी, आँसु नझार नमान हार, अर्को जनम साँचौला, फेरि भेटौँला, फेरि भेटौँला।
हेर नहेर तिम्रो कालो केशले छुँदैछ, सुन न सुन न्यानो साथ देऊ न, भन न भन माया गर्छु भन न, सोच न सोच हाम्रो मिलन सोच न।
एल्बमहरू पनि गरिरहनु भएको छ, यो सायद अब तपाईँको थर्ड एल्बम निस्किने क्रममा छ।
हजुर हजुर हजुर
गीतहरू सबै सकिसक्यो या के हुँदैछ, कस्तो खालका गीतहरू गर्दै हुनुहुन्छ एक्चुली जानकारी गराइदिनुहोस्।
हजुर। यसपालि चाहिँ खास यो थर्ड एल्बम चाहिँ मैले सायद एल्बम गर्थिनँ होला, किनभने अहिले जुन इन्डस्ट्रीको अहिलेको अवस्था हेर्ने हो भने खास एल्बम गरेर खास सिधै हुन्छ नि डुब्नु हो होइन। खास सिङ्गल ट्र्याक निकाल्दा पनि हुन्थ्यो, तर अहिले वास्तवमा मैले खासमा दुईवटा एल्बम त निकालिसकेँ। अब पहिलादेखिको सोच मेरो बुवाको गीतहरूलाई पनि, मेरो बुवा बुद्धि परियार जसले चाहिँ रेशम फिरेरी गीत यो राष्ट्रलाई दिनुभएको छ होइन, हेर्दा राम्रो माछा पुछ्रे, पहिला कुमार बस्नेतजीले गाउनुभएको गीत हो।
हजुर।
थुप्रै अरू लोकगीतहरू छन्, कति गीत त चोरेर अरूले पनि गाइदियो, त्यतिखेर त्यस्तै परिपाटी बन्थ्यो। रेडियो नेपालमा छिर्नै गाह्रो हुन्थ्यो होइन, एउटै मिडिया भएको कारणले गर्दा पनि होला र एउटै रेकर्डिङ स्टुडियो भएको कारणले गर्दा पनि त्यस्तो हुन्थ्यो होला, कहीँ गएर सुनाउनै नहुने, त्यो मेलोडी क्याच भयो भने अरूले गाइदिइहाल्ने, त्यस्तो जसले पायो उसले गरिदिइहाल्थ्यो। नाम कमाउनु ठुलो कुरा हुन्थ्यो त्यतिखेर। थुप्रै गीतहरू त्यस्तो पनि भयो र अनि कतिपय गीतहरू बुवाले लेखेर त्यतिकै थन्केका, कतिपय इन्कम्प्लिट शब्दहरू, हजुर कम्पोज नभएका, हजुर इन्कम्प्लिट इभन शब्दहरू आफैमा पनि इन्कम्प्लिट भएका शब्दहरूलाई मैले यताउता मिलाएर टाकाटुका गरेर चाहिँ मैले चाहिँ अल टोटल बुवाको गीतहरू चारवटा, दुईवटा चाहिँ एउटा रेशम फिरेरी, एउटा हेर्दा राम्रो माछा पुछ्रे पुरानै भयो, अनि दुईवटा चाहिँ मैले आफै सेल्फ कम्पोजिसन गरेको छु र एउटा गीत चाहिँ मैले बुवाको लागि भनेर चाहिँ स्पेसली त्यो ट्रिब्युट एल्बम भएको ट्रिब्युट सङ गरेको छु र यो होल एल्बम नै अलिकति फोक बेसमा आधारित गरेर बनाएको छु।
कम्पोज नभएकाहरू इन्कम्प्लिट। हजुर। कुन गीत एउटा हाम्रो नयाँ गीत एक्सक्लुसिभली हामीलाई सुनाइदिन?
हजुर, यो गीत चाहिँ हेर्दा राम्रो माछा पुछ्रे, जसको भिडियो पनि आउँदैछ तपाईँको टेलिभिजनमा पनि छिटै नै चाहिँ आग्रह गर्दै बजाइदिनु पर्यो भनेर आउनेछु पक्कै पनि।
एकदमै एकदमै।
पुरानै गीत हो होइन, सायद धेरै लोक गीतका श्रोताहरू अथवा लोकगीत लोक त्योमा बेस भएको गीत सुन्न रुचाउने श्रोताहरूले पहिला पनि सुन्नुभएको गीत होला।
प्याटर्न
पहिला यसको धेरै श्रोताहरू फ्यानहरू पक्कै पनि हुनुहुन्थ्यो यो गीतको, र अहिले मैले गाएको छु। कस्तो लाग्छ अब श्रोताहरूलाई अथवा भनौँ अहिले त भ्युवर्सले हेरिरहनु भएको छ।
दर्शकहरू
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। हे भातै पाक्यो गुदु गुदु पिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। हे हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा, ए खोजी ल्याइदेऊ काछा, ए खोजी ल्याइदेऊ काछा।
कठोर हुन सकिन, उसलाई छाड्न सकिन, गोडा मैले रोकिन, आफूलाई घुँडो पारी उसको लागि मेरो थिएन, थिएन।
एकदमै पक्कै पनि, किनकि दर्शक श्रोताहरूले पहिलादेखि नै एप्रिसिएट गरिरहेको मान्छेले यति राम्रा राम्रा चिजहरू यसरी भनौँ न रिमेक गरेर आफ्नो पुर्खाको चिजलाई चाहिँ नि संरक्षण गर्ने क्रममा लागि पर्नु भएको छ, त्यसलाई त सराहनीय हुनेछ यो सबैलाई भन्ने आशा लिएका छौँ हामीले पनि।
हजुर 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 हजुर
र हाम्रो यो कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो, मिठा मिठा गीतहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै छुट्टिनु पर्ला भन्ने।
धन्यवाद सर। हुन्छ दाइ, छुट्टी होइन। Thank you so much. अब तपाईँले मलाई इन्भिटेसन दिनुभयो, बोलाइदिनु भयो, अब जस आउने मौका पाएँ एसटिभीमा, आफ्नो गीतहरू नयाँ एल्बमको विषयमा पनि कुरा गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ वर्ष भर्खरै 1 विक पनि अब सिद्धिएको छैन होइन, सबैलाई मुरी मुरी शुभकामना। 2070ले चाहिँ सबैको घर आँगनमा, हृदयमा स्पेसली आत्मामा चाहिँ शान्त एउटा पवित्र विचारहरू पलाओस्, त्यही शुभकामना छ मेरो तर्फबाट। Thank you very much.
Thank you so much, thank you so much.
Thank you so much.
हजुर दर्शकबिन, ओहो धर्मेन्द्रजीको गीत सुनेर मलाई पनि त्यस्तै जोस आएको छ होइन।
एकदमै मैले पनि पहिला सुनिरहेको गीतहरू, हामीले रेडियो नेपालमा सुनिरहेको गीतहरू फेरि यसरी म्युजिक भिडियो बनेर आउने क्रममा छ। पक्कै पनि यहाँलाई पनि मनपर्छ भन्ने हामीले आशा लिएका छौँ र यति भन्दा भन्दै कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा हामी भन्ने गर्छौँ, तपाईँलाई काउन्टाउनको नम्बर 1 सङ पनि देखाउने गर्छौँ र भन्ने गर्छौँ always love Nepali music and keep on watching Himalaya Television. Good bye.
बस्छु म आज हर पल किन आइदिन्छौ मेरो नयन भारी, किन माया हो कि के हो बुझ्न मैले सकिन, किन सक्दिन ती यादहरू बिर्सन।
तिम्रो आगमनले जीवनमा छाए सुवास गर्छु म आज बाचा तिमीलाई दिन्छु म साथ, एकैछिनको दूरी पनि किन लाग्छ आवाज, सजाउने छु जीवन खुसियाली पाए तिम्रो साथ, व्यवहारिक जीवन बिताउने छु हेरे तिम्रै मुहार, लट्ठे पारे आज हेर चञ्चले स्वभाव, बुझिदेऊ न प्रिय मेरो माया चोकको हो, हरेक मोडमा तिम्रो साथ चाहिने भो, थाहा छैन फेरि मेरो माया बुझ्ने हो, डर लाग्छ फेरि साथ पो छुट्ने हो, उदासीमा खुसियाली तिमीले नै छाइदियो नयाँ।
Himalaya Countdown.